कतातिर जाने? स्वागत छ। यसले काम गरेन,
मैले जानिनँ काका, मिलाइदिनु काका। अनि गुड ल काका, त्यहाँ उभिँदा अनुहार देखिँदो रहेछ।
यो दुइटैले काम गरेन।
होइन, खास हामी यहाँ उभिएर बोल्ने कुरो चाहिँ काकाले यसो अरे, त्यहाँ त नउभिउँ हो किन भनेको मेरो टाउको मात्रै देखिन्छ।
आफ्नो चाहिँ कति नै हाइट भए जस्तो बराबरै छ।
होइन, म अलिकति हाइट बढी नै देखिन्छ, नदेखिएला कि भनेर ढाका टोपी लाएर आएको छु।
अवार्ड पाइएला भनेर दौरा सुरुवालले ठोकेर आएको छ नि,
दौरा सुरुवाल लाएर आउनुको अर्कै रहस्य छ, मैले तपाईँलाई भनेकै छुइनँ।
के छ?
दौरा सुरुवाल जहिले पनि हाम्रो सञ्चार मन्त्रीज्यूले लाउने। हेर्नु, मलाई कार्ड दिएको थियो, हराएँ, कोटमा थियो, धुई पठाएछ। अब के गर्नु त भनेको टक्क यो लगाएर कमक्क परेर सञ्चार मन्त्रीज्यूको गाडी छिर्ने बित्तिकै त्यसको पछि पछि म गरेको बडाङ्गै सलाम खाइयो नि। आज त्यसका बाद यो किन झुक्यो भनेको सञ्चार मन्त्रीज्यू गाडीभित्र कोट र पेन्टमा हुनुहुँदो रहेछ, चिन्दै चिनेन। म यता दौरा सुरुवालमा कमक्कै 3 शब्द
तर आजै चाहिँ फेरि सुटमा हुनुहुन्छ,
त्यही त सुटमा भएकोले गर्दा मलाई चिन्यो। अनि अब हेर्नु त यहाँ कम्ता कमक्क देखिएको छ त। अनि हजुर चाहिँ कता हिँड्नुभएको?
एकदम।
कोट सिलाउने पुगेन छ, हाफ कोट बनाएछन् कपडा।
यो समयको माग हो।
समयको मागै हो त यो समय।
अनि बाउलाको पैसा किन तिरिरहनु, त्यसै गर्मी छ, सबै हम्केर बसिरहनु भएको।
ए गुड गुड, समयको माग भन्दा नि काकाको आफ्नै जुक्ति जस्तो लाग्यो। कतै कतै बिहेतिर गयो भनेदेखि ब्यान्डवाला भन्छ खानु दिइहाल्छौ नि, यस्तो सिलाएको छ।
अब लामो कुरा नगरौँ, यहाँ हातमा चिट छ।
ल प्लिज, लेखेर दिएको छ।
त्यसै पनि लामो भइरहेछ कार्यक्रम। अलिकति यो अवार्ड भनेको यहाँ भाषण शासन पनि हुन्छ।
हुन्छ, भइहाल्छ।
हामीले फेरि करिब 3 करोड नेपाली जो देश विदेशबाट हाम्रो यो कार्यक्रम प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। त्यसैले अब यो कसले पढ्ने अक्षर पनि त्यस्तै छ।
काकाले पढ्ने, तर त्योभन्दा अगाडि भनिहाल्छु काका, अब हामीले अर्कै पेसा गर्नुपर्छ जस्तो छ हौ काका, अप्ठ्यारो भइसक्यो।
किन
अब हामीले त हँसाउनै सक्दैनौँ, हामीभन्दा बढी हाम्रो प्रमज्यूले हँसाइदिनुहुन्छ। अनि प्रधानमन्त्रीज्यूले यति हँसाउनु भयो, यति हँसाउनु भयो, हामी आएको हाँस्न बिर्स्यो होला भनेको अलिअलि बाँकी रहेछ।
धन्न अलिकति बाँकी छ, हाम्रो इज्जतको लागि पनि हाँसिदिनु भएको छ।
ओ धन्यवाद हजुर। ल नाम पढ्नु काका, त्यहाँबाट पिरा ल्याइदेऊ तल राख्ने।
ल ठिक छ, म यता गएर बोलाउँ कि त्यतैबाट पढ्नु? पर्दैन भइहाल्यो, यहीँ गरौँ।
हुन्छ प्लिज काका। ल
अब यो फान अवार्डको पहिलो फान भन्दै चाहिँ तान,
तान अवार्ड अरे, ए म त तान भनेको छु, अहिले दिएपछि तान्ने नै हो। ल ओके,
ल ठिकै छ। कथाको लागि चाहिँ अब यहाँ स्टेजमा म आमन्त्रण गर्न चाहन्छु पहिलो उत्कृष्ट कथालाई पुरस्कृत गर्नका लागि, अवार्ड प्रदान गर्नका लागि अनिल केडियाज्यू कृपया स्टेजमा आइदिनु होला।
यो अवार्ड प्रदान गर्नको लागि यसरी स्टेजमा बोलाउन चाहन्छु अनिल केडियाज्यू। प्लिज एकचोटि जोरदार ताली दिनुपर्छ प्लिज।
मैले जे जे भन्छु त्यही त्यही भन्नु।
हस्, म पछि पछि हो।
त्यसै गरी महारथी श्री राजेन्द्र छेत्रीज्यू,
एकचोटि जोरदार ताली हजुर उहाँको लागि।
त्यसै गरी नेपाल टेलिभिजनका अध्यक्ष श्री महेश दाहालज्यू। भाइ अवार्ड यहाँ छ, अवार्ड यहाँ छ।
अभिनेता आमामामामा
अहिलेको समय भनेको मिडियम साइजको समय हो। सायद अहिलेको प्रधानमन्त्रीज्यू पनि करिब करिब हाम्रै हाइटको हुनुहुन्छ र पहिले प्रधानमन्त्री भइसक्नुभएका भूतपूर्व प्रधानमन्त्री माधव नेपालज्यू पनि हाम्रै हाइटको हुनुहुन्छ। त्यसकारण त्यसमा हाइटमा नजाउँ, कलामा जाउँ। विल्सन र विल्सन पनि करिब करिब हाइट उही हो, साइज मात्रै बढी हो।
काकाको देश मलाई। तर काका एउटै कुरो मात्रै सोध्नु पऱ्यो क्या, काकाको पहिलो फिल्म चाहिँ कुन?
सुन चाँदी।
आमामा, फिल्मको नामै सुन चाँदी रहेछ। अनि हेर्नु आज के के पाइसकेँ।
म दुई शब्द बोल्न देऊ न यार, अवार्ड पाइरहेको छु।
कहाँ हुँदैन, समय कम छ। अघि अरूलाई चाहिँ धन्यवाद भन्दै खदाउने, अनि यहाँ आफू चाहिँ बोल्छु भन्नु पाउँछ? हुँदैन। धन्यवाद हजुर।
होइन।